हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई सबैजनालाई welcome छ साथीहरू। आज म चाहिँ मार्केटतिर आइसकेको छु साथीहरू हैन। तपाईहरुलाई म देखाउँछु यस्तो यस्तोहरू यतातिर मार्केटहरूमा चाहिँ यस्तो छ साथीहरू हैन। यतातिर यस्तो छ, मार्केटमा आइसकेको छु साथीहरू। सामानहरू किन्दैछु यहाँ ढकी लिएर। दाल चाहिँ यहाँ किनेको छु, अरू अरू सामान पनि किन्नुपर्ने छ साथीहरू। के कस्तो हुन्छ थोरै थोरै म देखाउने छु साथीहरू। अनि त्यो बाहिरतिर पनि बजार लागेको रहेछ, तपाईहरुलाई म त्यहाँ पनि देखाउने छु। बाहिरतिर पनि बजार लागेको छ आज। यस्तो छ मार्केटहरू चाहिँ साथीहरू हैन। ओ त्यो त यस्तो छ साथीहरू। म चाहिँ अब किन्दैछु, यहाँ दाल किनेको छु, अरू पनि किन्नु बाँकी छ थुप्रै परसम्म। ल है साथीहरू गाइस, यतातिर पिँडालुहरू पनि रहेछ गाइस। एक्लै आएको छु आज चाहिँ हैन साथीहरू हैन, एक्लै आएको छु म। अनि एक्लै छु साथीहरू। यतातिर यो यतातिर पनि यता सामानहरू छ। यो यतातिर यो के हो, यो खानेकुराहरू रहेछ यतातिर साथीहरू हैन। हेर्दैछु साथीहरू। अब म किन्नुपर्ने अरू सामानहरू किन्नुपर्ने छ साथीहरू है। यतातिर पनि सागपातहरू रहेछ। यतातिर चाहिँ के भन्छ यो थुप्रै चिजहरू रहेछ यतातिर पनि साथीहरू हैन। यस्तै यस्तै छ साथीहरू। यो दुध रहेछ यार। अब म अरू अरू सामान पनि किन्नु छ साथीहरू है। कस्तो शीतल शीतल छ साथीहरू हैन। यतातिर एसीमा बस्नु पाएको छ, मजा भइगयो नि साथीहरू। यस्तै यस्तै सामानहरू चाहिँ छ है। तपाईँहरूलाई म ब्याक क्यामेराबाट पनि देखाउने छु। यस्तै यस्तै छ यतातिर यस्तो ओ पर पर पनि यस्तो यस्तोहरू छ साथीहरू हैन। यो त मार्केट आउने प्लान थिएन, म पैसा निकाल्नु अलिकति आएको थिएँ साथीहरू हैन। पैसा निकाल्नु आएको थिएँ अलिकति गाइज। पैसा फेरि यार कस्तो निक्ल्यो भने यार दिमाग खराब यार। यार पैसा हेर्नु है साथीहरू, म देखाइदिन्छु पैसा कस्तो निक्ल्यो भने पैसा यार साथीहरू यस्तो निक्लिएछ, दो दसको निक्लिएछ 500 रुपियाँ यार। यो यस्तो पैसा निक्लिएछ यार, दिमाग खराब यार। यो के यार, एक गोजी भइगयो पैसा त यार। दो दसको मात्रै छ भने 500 रुपियाँ, दिमाग खराब। बोक्नु पो ए बोक्नु पो औ मात्रै भयो यार गाइस यार। ल साथीहरू यस्तै छ हैन। अनि यता मार्केट पनि आउनु पर्यो, त्यहाँ परतिर म त आएको ब्याङ्क छ, त्यहाँ बन्द रहेछ। अनि अहिले चाहिँ म यतातिर साथीहरू हैन, यो अब यता प्याजहरू आलुहरू छ। अब यता अलिअलि के के किन्छु, प्याज आलुहरू किन्छु अनि जानु पर्यो साथीहरू। हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्टहरू गर्दै कमेन्ट गर्नु होला साथीहरू। यहाँ चाहिँ आलुहरू किन्दैछ साथीहरूले, साथीभाइहरूले गाइज। यस्तै छ। म चाहिँ अब दाल किन्नु पऱ्यो। यहाँ दाल किन्नु भन्दा पनि दाल यहाँ छ, हेर्नु पऱ्यो साथीहरू दाल। अनि यस्तै छ यो नेरी दाल, यो चाहिँ लानु पऱ्यो दाल यार। यतातिरको दाल चाहिँ साथीहरू होइन, लानुलाई चाहिँ रेडी गर्दैछु म होइन गाइज। अब म चाहिँ जाँदैछु साथीहरू होइन। यतातिर अब ठेल्दै ठेल्दै यो ठेलालाई चाहिँ ठेल्दै ठेल्दै जाँदैछु। यो यहाँनिर यहाँ छ है, यहाँ ल्याउँदैछु सामानहरू, थुप्रै किन्नु बाँकी छ अझै साथीहरू होइन। यस्तै छ साथीहरू, यतातिर यस्तै छ। एक्लै आइयो आजको दिनमा साथीहरू, आज दिन एक्लै आएको कि। ए तेरिका त्यो पैसा निकाल्न आएको खासमा चाहिँ माटोक्ने भएन यार। पैसा त फेरि यार एक गोजी भयो यार, 10-10 रुपियाँ निक्ल्यो यार। सब अल्छी लाग्दो भने यार साथीहरू यार, के गर्ने। यस्तो पैसा चाहिँ मलाई फेरि झ्याउ लाग्छ कि, त्यही भएर साथीहरू है। यतातिर चाहिँ यस्तो यस्तै छ साथीहरू, गीत सिपहरू यस्तो छ। म ब्याक क्यामेराबाट तपाईँहरूलाई देखाउने छु है थोरै थोरै। ए यस्तो छ साथीहरू होइन गाइस। यतातिर यस्तो छ, यतातिर यतातिर पनि यस्तै छ, यस्तै यस्तै छ साथीहरू होइन। यस्तै यस्तै छ है साथीहरू, यतातिर यस्तो छ है गाइस। म चाहिँ मार्केट आएको यार, यस्तो यस्तै सामानहरू छ है साथीहरू। यतातिर यो चाहिँ मलहरू रह्यो साथीहरू होइन, मलहरू यतातिर जोख्नु पर्ने चाहिँ ऊ पर चाहिँ हिसाब चाहिँ त्यो पर गरिन्छ साथीहरू। अब यता यताबाट म घुम्दै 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 जान्छु साथीहरू है। यहाँ चाहिँ कपडै मात्रै छ साथीहरू, कपडा मात्रै। यस्तो यस्तो सामानहरू साथीहरू। यतातिर यस्तो छ है, ए यतातिर यस्तै यस्तै हुन्छ है साथीहरू। सामानहरू चाहिँ यस्तै यस्तै पाउँछ। यता लगेजहरू पनि छ है, यो लगेजहरू हो। यो ठाउँमा म नआउने हो आज साथीहरू होइन, आज नआउनु पर्ने हो साथीहरू यो ठाउँमा म। ए पैसा निकाल्न आएको, पैसा त यार निक्ल्यो, तर के भन्छ त्यो 10-10 रुपियाँ निक्लिएर तनाव भइरहेछ यार। पैसा त पैसै हो, अल्छी लाग्दो भयो। यतातिर चाहिँ यस्तो सामानहरू छ। यो चाहिँ थाल, यो पकाउने थाल भन्नु आएछ। यो तरकारी पकाउनेहरू भाँडाकुँडाहरू छ। यता ग्यासहरू परैसम्म ग्यास, यो लाइनै ग्यासको रहेछ। यो यस्तो यस्तै छ है साथीहरू। गाइस तपाईँ कुन ठाउँ दाइ?
मेरो यतै हो, यहीँ हो, ए घर सिन्धुली
हँ? घर सिन्धुली। कति भयो आउनुभएको?
भयो।
हजुर धेरै हो भन्नाले
धेरै भयो, 8 वर्ष।
तपाईँ र म उस्तो उस्तै हो क्या हो? म नै 8 वर्ष पनि आएको त, 8 वर्ष त कम्प्लिट हो, म त 9 वर्ष पुग्न आँट्यो।
कुन कम्पनी? हाम्रो नि 10 वर्ष पास सिद्धिएर फेरि बनाएको छ। कति वर्ष हो
10 वर्षको मेरो पनि 10 वर्षको त्यति पासपोर्टको म्याच, के पासपोर्ट भन्दा पनि पासपोर्टको म्याच चाहिँ सकिएछ कि
घर चाहिँ?
मेरो भोजपुर।
ए
तपाईँ कम्पनी चाहिँ यतै हो
उता त्यहाँ पासार छ नि त्यहाँ,
होइन? यता हेर्नु लाइनहरू यतातिर पनि लागेको छ लाइन, यतातिर पनि यस्तो लाइन बसिरहेको छौँ साथीहरू है। ए बिजोग छ है साथी। मेरो त पर छ,
अच्छा निकै टाढो छ है क्या
त्यहीँ परतिर नि, त्योदेखि उता अलिक परतिर।
त्यो पासारदेखि उतापट्टि
अँ त्यहाँदेखि ओह्रालो गएर परतिर हो, जानुपर्छ नि साइकलमा, त्यहाँ 15 मिनट 10 मिनट जति लाग्छ।
निकै टाढो जानुपर्ने।
अँ ल नेपाली दाईहरूसँग भेटेँ। दाईको चाहिँ उहाँको चाहिँ सिन्धुली हो।
सिन्धुली हो, एकै ठाउँ हो।
ओ ल ठिक छ, खुसी लाग्यो भेटघाट।
भाँडा किन्न आएको दाल झार्नलाई
अँ दाल भन्दा यो त अन्डा पकाउनु मैले पनि लगाएँ, अन्डा राम्रो हुँदो रहेछ।
एउटा नभ्याट दुईवटा त पाकिहाल्छ नि
ए 2-3वटा पाक्छ, मोटो मोटो भइहाल्छ नि। यो त हेर्दा यति त सजिलो हुँदो रहेछ हौ पकाउनु चाहिँ,
दाल झार्नलाई।
पुरा सजिलो हुने रहेछ। ल दाजु ल छुटौँ है त, खुसी लाग्यो भेटघाट भइयो है।
ल ल ए निकै यहाँदेखि तल झरेर त्यो ओह्रालो गएपछि
पैसा कमाउनु पर्छ है अब। ओह्रालो गएपछि त्यहीँ ओह्रालो त्यो गएपछि कहाँ छ त्यो भलिबल खेल्छ नि कहिले कहिले, कहिले देख्नु भएको छ?
त्यो उतातिर जानु त म बाइकमा गइरहेको छु, तर त्यो कता अब भलिबल खेल्नु
त्यहाँ कहाँ छ हो त्यो मेरो चाहिँ। तर खै दाइ यार पैसा कमायो भने तपाईँ कसरी कस्तो छ अहिले कम्पनी चलिरहेको छ?
ठिकै छ। हाम्रो यो नयाँ कम्पनी पहिला स्लिपिङमा थिएँ चलापानमा, अहिले भर्खर सरेँ यहाँ।
ए
हाम्रै कम्पनी यहाँ पनि, यहाँ नयाँ जमिन किनेर छ बनाएको,
ए अहिले राम्रो छ त्यसो भए।
पहिला जस्तै हो, सेम सेम हो।
ओटीहरू त कस्तो चलिरहेको छ?
ओटी मजाले
सन्तुष्टिजनक छ? कति घन्टा दिइरहेछ?
कति घन्टा हुन्छ ओटी? एक दिनमा 4 घन्टा हुन्छ। अब महिनामा अब हुन्छ होला 50-60 घन्टा हुँदैन। मेरो त 100 घन्टाभन्दा माथि नै हुन्छ जहिले पनि
कहाँ एक घन्टा ऊ 4 घन्टा नै एक दिनको भनेपछि त धेरै हुन्छ नि 100 घन्टामा त।
एक दिनमा। मेरो चाहिँ 100 भन्दा माथि माथि 12, 13, 14 घन्टा हुन्छ।
ए राम्रो रहेछ। हाम्रो त एक घन्टा हुन्छ, एक घन्टा दिनमा 1 घन्टा भनेपछि उता 20 घन्टा मात्रै हुन्छ हाम्रो त, 21 22 त्यस्तै।
तपाईँहरू कति हुन्छ?
त्यस्तोले के पैसा कमाउनु नि। अनि कस्तो दिइरहेछ कमाइहरू चाहिँ कस्तो भइरहेछ दाइ? त्यो बेसिक चाहिँ कस्तो छ तपाईँको?
बेसिक 1700।
1700 मात्रै हो ठ्याक्कै? बेसिक चाहिँ फेरि मेरो धेरै रहेछ, फेरि मेरो 1800 छ, 1812 रुपियाँ। वर्षमा अलिअलि बढ्छ, अहिले पनि बढ्छ बढ्नु त।
हाम्रो बेसिक त्यो 1700 नै हो।
ल यहाँ हेर्नु नि दाइ, पैसा यहाँ निकालेको यस्तो निक्ल्यो यार, 500 रुपियाँ यस्तो 10 10को छ भनेको।
एकैचोटि आउँदो रहेछ,
एकैचोटि आयो, ए आएन नि, 300 मात्रै दियो, 500मा थिचेको 300 मात्रै निकाल भनेर आयो।
एकचोटि 300 आउँछ भन्दा
अनि के पैसा निकालेको यार, लोदर लागिहाल्यो नि यार, यो के यार,
अब गोजीभरि बोकेर हिँड्ने।
यो त पत्ता खेल्ने पो भयो यार। छ्या, पैसा 10-10 रुपियाँको पो छ यार, एउटा 50को छैन भने
त्यो 300 मात्रै दिन्छ भनेर सुनेको थिएँ पहिला। त्यहाँ छ नि त्यो ब्याङ्क, त्यहाँ थियो बिग्रिएछ, फेरि बनाउँछ होला पछि।
बन्द गरेछ नि त्यहाँ,
अहिले चाहिँ अब सर्भिस गऱ्यो होला क्या, ठुलो बनाउने होला के गर्ने
त्यहाँ बिग्रियो कि क्या हो यार, ब्याङ्कै बन्द गरेर चाहिँ यहाँ त्यही पैसा निकाल्न आएको म, पैसा चाहिन्छ पैसा चाहियो भनेर निक्ल्यो, पर टाढो पर्छ छुट्टी आज भनेर आएको, ठ्याक्कै 10-10 रुपियाँ निक्ल्यो यार। ब्याङ्कमा पनि यार पैसा हाल्नु गयो भने त यस्तै यस्तै पैसा 1000 रुपियाँ जति लगेर गयो भने त के लोदर लाग्दै होला यार, त्यसले पनि गनेको गनाइ गएर हत्तु बनाउँछ त। यहाँ त त्यहाँ त्यस्तै मात्रै निक्ल्यो नि, 500 रुपियाँ निक्ल्यो भने त अरू पनि त्यति नै निक्लिन्छ होला नि अरू पनि।
अनि भन्थ्यो केटाहरूले अस्ति नि 300 रुपियाँ आयो, हो पनि 10 10 का दिएर आयो भन्थ्यो।
त्यो खर्सिङ मर्सिङ त्यहीँ हाल्दो रहेछ क्या त्यहाँहरूले पनि। मेरो विचारमा यो पसलको त्यो यही हो, त्यो मसिनो पैसा हाल्यो, ठुल्ठुलो त गर्नु उहाँलाई पनि सजिलो हुन्छ, त्यो मसिनो हालेपछि त्यसले गनिहाल्छ नि। त्यो जस्तो भएको जस्तो लाग्यो मलाई, बिजनेस त हो नि।
ल ओके,
ल ठिक छ दाइ, खुसी लाग्यो भेटघाट भयो है। ल दाजुहरूसँग भेटियो, सिन्धुलीतिर हुँदो रहेछ, घर जाने बाटो चाहिँ मेरो त्यतै हो, त्यतै हो, भात खाने पनि त्यतै हो, भात त्यतै खुवाउँछ मलाई लगेर सिन्धुलीतिरै खुर्कोटमा लगेर।
अब सिन्धुलीको बाटो त त्यही यति मात्रै लाने
ल ल है त दाइ, छिटो ल।
त्यही रहेछ कि अब सक्यो। बाई।
ल दाजुहरूसँग भेटेँ है म, सिन्धुलीतिरको दाइहरू, नेपाली दाइसँग खुसी लाग्यो साथीहरू होइन। अब म जाँदैछु साथीहरू, यहाँ मैले पनि टन्नै किनेको छु। अब म जाँदैछु साथीहरू होइन। यतातिर पर्स रहेछ है लेडिजहरू। ला फेरि यहाँ एकदम लाइन बस्दो रहेछ यार, यति धेरै लाइन रहेछ यार, है तेरिका धेरै लाइनमा बस्नु परेछ यार। यहाँ हेर्नु न, लाइन कत्रो छ, पुरा लाइन छ यार साथीहरू। ल साथीहरू अब म लाइन बस्छु, अनि त्यता परकोतिरको तपाईँहरूलाई म मार्केट थोरै त्यो त्यहाँ पनि लाग्छ अरे, अनि त्यहाँ पनि लाग्दो रहेछ, बाहिर पनि लागिरहेछ, त्यहाँ पनि तपाईँहरूलाई म देखाउने छु आज चाहिँ है त साथीहरू। के कस्तो छ त्यहाँ पनि देखाउने छु भन्दै अहिले बजार उठेको छैन भने अब रात पनि पर्न आँट्यो होला, बजार उठिसक्यो होला। ल साथीहरू के कस्तो लाग्यो मेरो भिडियो, मन परे लाइक कमेन्ट पनि गर्नु होला, सेयर पनि गरिदिनु होला भन्दै मेरो विदेशी यो परदेशी बसाइ यस्तै छ साथीहरू। आज चाहिँ एक्लै आएँ म, अनि अरू साथीहरूसँग ऊ पनि भएन, म पैसा त्यहीँ नजिक निकाल्नु त्यो परतिर ब्याङ्कतिर निकाल्नु खोजिरहेको थिएँ, ब्याङ्क बन्द रहेछ, त्यही भएर चाहिँ यता आएँ। ल साथीहरू होइन गाइज, अब चाहिँ रात परेछ साथीहरू है, रात परिसकेको छ यार, बाहिर निक्लिँदा त यार, बाहिर निक्लेको साथीहरू होइन, रात परिसकेछ यार, घडी नहेरिकन भित्रै भित्र बसेको यार, रात परेछ है। अब म चाहिँ जाँदैछु साथीहरू होइन, कम्पनी यार रात परेछ साथीहरू। यतातिर यस्तै यस्तै छ यो अँधेरो अँधेरो, यतातिर चाहिँ साथीहरू होइन यस्तै छ। तल गाडीहरू तल तल चाहिँ रोडहरूमा देख्न सक्नुहुन्छ बत्ती बालेको यतातिर। ओ यता यस्तो छ साथीहरू है। म जाँदैछु रुमतिर साथीहरू, आज अलिक ढिलो पनि आएँ म, पैसा निकाल्नु भनेर नजिकतिर, यहाँ नजिक थियो त्यही भएर निकाल्न आएको, फेरि अब त्यहाँ बन्द रहेछ, यता आइगयो। त्यहीँ परतिरबाट गएर ब्याङ्क पनि हुने, अनि ब्याङ्क पनि हुने है, ब्याङ्क पनि हुने अनि साथीहरू है, अनि पैसा पनि निकाल्नु मिल्ने, त्यहाँ ब्याङ्क पनि थियो, अनि सामानहरू पनि थोरै भए पनि मार्केट गएपछि लिएर आउनु पऱ्यो भनेर साथीहरू होइन, लिएर आएँ। त्यही हो। त्यहाँ के भएर यार, ए क्यामेरामा पो अड्केको रहेछ गाडी त यार, किन त्यहाँ अड्क्यो भनेको त, त्यहाँ लाइनै अड्किरहेको छ नि त गाडीहरू, क्यामेरामा पो रहेछ यार। पुरा गाडीहरू चाहिँ साथीहरू होइन, यस्तै छ साथीहरू। यतातिरको रात पऱ्यो साथीहरू होइन, रातिको भ्यू यस्तै छ यतातिर, देख्न सकिहाल्नुभयो साथीहरू होइन। यतातिर रात परेपछि चाहिँ यस्तै छ है साथीहरू, अँधेरो अँधेरो छ साथीहरू। अनि यतातिर यहाँनिर चाहिँ बजार लाग्छ रहेछ साथीहरू। अघि मैले हेर्नु पऱ्यो भने यहाँ कहिले म आएको छैन यतातिर है, यो आउनु त आएको यतातिर, यो बजार चाहिँ मैले कहिले छिरेको छैन साथीहरू होइन। हो यहाँनिरको बजार चाहिँ छिरेको छैन साथीहरू है। यहाँनिर छ बजार चाहिँ साथीहरू होइन। के पाउँदो रहेछ यार यतातिर बजारहरू दामी। यतातिर थुप्रो चिजहरू बन्दो रहेछ साथीहरू, परदेखि परसम्मदेखि परसम्म छ साथीहरू है। यतातिर यो बजार, तर आज पस्दिनँ साथीहरू है, जानु पऱ्यो, रात परिगयो यार, एक्लै छु साथीहरू होइन, रात पऱ्यो नि त। यतातिर चाहिँ यस्तो छ साथीहरू होइन। ओ बजार चाहिँ यस्तै छ साथीहरू, यतातिर अँधेरो पुरै भयो साथीहरू है। यस्तोतिर अब जाँदैछु साथीहरू होइन, म चाहिँ साथीहरू। ल साथीहरू लागेँ म चाहिँ होइन, बजार चाहिँ त्यतातिर छोडेँ साथीहरू होइन। यतातिरको भ्यू चाहिँ बाहिरतिरको अँधेरो भयो साथीहरू होइन, बाहिरतिरको भ्यू चाहिँ यस्तै छ है साथीहरू, अँधेरो न अँधेरो हुँदैछ साथीहरू, रात पर्दै जाँदैछ, त्यही हो। त्यता रोडतिर गाडीहरू देखिहाल्नु भयो, त्यतातिर चाहिँ यस्तो छ है। म चाहिँ अहिले चाहिँ गाडीहरू चाहिँ त्यसरी अडी लाइनै पो टर्च बालेर बसिरहेको छ। यतातिर यस्तो छ साथीहरू, यतातिर अब म चाहिँ ओ यतातिर यो देख्न सक्नुहुनेछ, अँधेरो अँधेरो देखिसक्नुभयो होला तपाईँहरूले होइन, अँधेरो अँधेरो छ साथीहरू। अहिले चाहिँ 8 बज्न आँटिसक्यो अनि अँधेरो भइहाल्छ नि साथीहरू, यतिखेर त हिँड्नु त हुँदैन नि, तर पनि म एक्लै हिँडिरहेको छु साथीहरू। यसरी चाहिँ केयर गरेर हिँड्नु होला साथीहरू, अलिक गाह्रो हुन्छ मलेसियातिर चाहिँ होइन, यसरी एक्लै नहिँड्नु होला। म चाहिँ अलिक आज चाहिँ रात परिगएछ है, अब भित्रभित्रै गफहरू गर्दा यताउता गफ गर्दै एक्लै त्यहाँ एउटा दाइ भेटेको थिएँ, त्यहाँदेखि दुईजना दाइ गफ गर्दै गफ गर्दै ढिलो भएछ साथीहरू। त्यही हो। अहिले चाहिँ साथीहरू होइन, म चाहिँ रुम जाँदैछु साथीहरू। यतातिर चाहिँ यस्तो छ। ल यही बाटो रुम जाँदैछु साथीहरू होइन, यहाँबाट ओह्रालो झर्नुपर्ने छ। त्यहाँ चाहिँ अब धेरै गाडीहरू कुद्ने भएको कारणले साथीहरू म चाहिँ त्यहाँ उयो गर्दिनँ, भिडियो गर्दिनँ साथीहरू। के कस्तो लाग्छ, के कस्तो लाग्यो, यहाँनिर थियो के साथीहरू ब्याङ्क चाहिँ, म आएको चाहिँ यहाँनिर हो, तर बन्द रहेछ के, सबै बन्द गरेको रहेछ। अनि त्यही भएर चाहिँ साथीहरू अहिले चाहिँ म साथीहरू होइन हेर्नुभयो यहाँदेखि ओह्रालो चाहिँ म यस्तो छ साथीहरू। अहिले चाहिँ है रात पर्यो मलेसियामा चाहिँ। के कस्तो लाग्यो साथीहरू? सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। कमेन्ट पनि गर्नु होला के कस्तो मेरो भिडियो लाग्यो, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अहिले चाहिँ म अब एक्लै छु। अहिले चाहिँ बाई बाई साथीहरू, फेरि अर्को भिडियोतिर भेटौँला। म जानु पर्यो, जाँदैछु।